होइन, मैले गाइनँ पनि, म गाउँदैन पनि। जसले नि गाउन मिल्यो, तर अब छाडा गाउन भएन। थोरै क्लिप काटेर त्यही टुक्काको मात्रै क्लिप काटेर हाल्ने, यति धेरै गाली आएको हुन्छ त्यही टुक्कामा। उहाँको पर्सनालिटीले त्यस्तै रुचायो होला, अब अन्यले पनि सिको गरेर गाउनुभएको छ।
अब पछिल्लो समय यहाँ किनकि लाइभ दोहोरीमै एकदमै चर्चित हुनुहुन्छ होइन, लाइभ दोहोरीमा चाहिँ र्याप भित्रिरहेको छ क्या एकदमै होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ इप्सल तपाईँले?
अब यो चाहिँ म फेरि प्रतिष्ठान कालीकोटको कोषाध्यक्ष पनि छु। प्रतिष्ठानले भर्खरै विज्ञप्ति पनि निकाल्नु भएको छ। अब गाउन चाहिँ मिल्यो, आज जसले नि गाउन मिल्यो, तर अब छाडा गाउन भएन, अनि जे पाए त्यही शब्दहरू गाउन भएन। अहिले चाहिँ फेरि यो धेरै नै भयो, सबैजनाले गाउन थाल्नुभयो भनेर पनि भन्नुभएको छ। यो कुरामा चाहिँ म फेरि धेरै बोल्न चाहिनँ, किनभने म फेरि विज्ञ नै छैन, यो कुरामा थाहा पनि छैन मलाई। आज मैले चाहिँ गाएको छैन, अब विज्ञप्ति निकालेको छ प्रतिष्ठानले, अब के हुन्छ हेरौँ यसको विषयमा।
तपाईँ अब गाउने कि नगाउने त? किनकि
होइन, मैले गाइनँ पनि, म गाउँदैन पनि। अब हेरौँ यसको विषयवस्तु चाहिँ निष्कर्ष के निस्किन्छ।
अब लाइभ दोहोरी लोक दोहोरी भनेपछि आफैमा एउटा जुन गर्विलो शब्द छ नि, त्यसमा र्याप भित्रिनु चाहिँ कतिको जायज हो? किनकि र्याप भनेको त र्याप नै ठिक छ नि त, होइन र?
अब त्यो फेरि पर्सनालिटीको पनि कुरा हो, कसले फर्स्टमा गाउनुभयो, उहाँको पर्सनालिटीले त्यस्तै रुचायो होला, अब अन्यले पनि सिको गरेर गाउनुभएको छ। अब त्यो चाहिँ म यो कुरामा चाहिँ धेरै बोल्न चाहिनँ पनि, अब किनभने फेरि यो बोल्यो भने फेरि कसैको नजरमा राम्रो भइन्छ, कसैको नजरमा नराम्रो भइन्छ। यो कुरा चाहिँ मैले धेरै बोल्न चाहिनँ।
हुन त अब लोक दोहोरी लाइभ दोहोरी गाउँदैमा पनि छाडा शब्दका कुराहरू धेरै नै आएको हो होइन, र्यापमा पनि अब त्यो भित्रेको छ, विज्ञप्ति निकालिसक्यो प्रतिष्ठानले। लाइभ दोहोरीमा चाहिँ यहाँले त्यस्ता द्व्यर्थी लाग्ने शब्दहरू चाहिँ प्रयोग गर्नमा कतिको सचेत भएर गाउनुहुन्छ इप्सल गाउँदाखेरि?
सायदै मेरो कुनै पनि शब्दहरूमा चाहिँ त्यस्तो छैन होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। अनि अब त्यो प्रसङ्गवश कुनै शब्दहरू आइहाल्यो भने पनि फेरि मान्छेहरू चाहिँ अहिले सिचुएसन कस्तो भएछ भने सपोर्ट गर्ने भन्दा पनि बढी गाली गर्ने मान्छेहरू बढी छन्। थोरै क्लिप काटेर त्यही टुक्काको मात्रै क्लिप काटेर हाल्ने, यति धेरै गाली आएको हुन्छ त्यही टुक्कामा। मेरो दुईवटा शब्द चाहिँ त्यस्तै भएको छ। मैले एउटा चाहिँ बालचन्द्र भिनाजसँग गाउँदाखेरिको शब्द, एउटा खुमन अधिकारी सरसँग गाउँदाखेरिको शब्द चाहिँ त्यो त्यति मात्रै प्रसङ्ग के आइरहेको हुन्छ दोहोरीको त्यो अनुसारको हामीहरूको शब्द हुन्छ होइन, त्यति मात्रै टुक्का हाल्दा चाहिँ डबल मिनिङ गयो, के गयो, दुनियाँदारी, यो पनि छाडा भइछ, के के गाली त तमाम आउँछन् कि, यति धेरै गाली आउने शब्दहरू चाहिँ हुन्छ। जहाँसम्म चाहिँ मैले अहिलेसम्म चाहिँ त्यस्तो शब्दहरू गाएको छैन।